औषधि आविष्कार अत्यन्तै लामो समय लिने, पैसा पनि धेरै लाग्ने प्रक्रिया हो। सुरुमा हाम्रो शरीरमा समस्या के छ, समस्याको पहिचान, त्यो समस्या गर्ने कारण तत्त्वको पहिचान गर्ने। त्यसैले लक्ष्यको पहिचान भइसकेपछि त्यो लक्ष्य सही हो कि होइन त्यसको प्रमाणीकरण गर्ने, टार्गेटलाई भ्यालिडेट गर्ने। त्यसपछि कुनै पनि हामीले केमिकलहरू दियौँ, थुप्रो केमिकलहरू टेस्ट गरेर त्यसको हिट पत्ता लगायौँ, कुनले काम गर्छ त्यो पत्ता लगायौँ, त्यो हिटलाई अप्टिमाइज गर्ने। त्यसपछि हिटबाट लिड र त्यसलाई लिडलाई अप्टिमाइज गरिसकेपछि अनि त्यसपछि बल्ल हामीले प्रिक्लिनिकल चरणका केही कुराहरू अझै अलिकति सेलहरूमा अन्य कल्चरहरू गरेर अथवा मुसाहरूमा, जनावरहरूमा, हायर जनावरहरूमा गर्छौँ। त्यसपछि मान्छेमा, स्वस्थ मान्छेमा 20 जना जतिमा क्लिनिकल फेजको पहिलो चरण गर्छौँ। त्यसपछि त्यही क्लिनिकल फेजको दोस्रो चरण चाहिँ त्यही बिरामी भएका मान्छेमा गर्छौँ। तेस्रो चरण भनेको चाहिँ लार्ज स्केलमा त्यस्ता बिरामी भएका मान्छेमा गर्छौँ, 1000 जना कतिजना होला। त्यसपछि नियामक निकायबाट अनुमोदन प्राप्त गरिसकेपछि मार्केटमा जान्छ। त्यो मार्केटमा गइसकेपछि निरन्तर यसमाथि अध्ययन भइरहन्छ, जसलाई पोस्ट।